हेलो साथीहरू, welcome छ मेरो ब्लगमा। अहिले चाहिँ हामी फुपूको गाउँमा छौँ कि साथीहरू, फुपूको छोरीको बिहेमा आएको। अनि म तपाईँहरूलाई हाम्रो फुपूको घर कस्तो छ भनेर देखाउँछु है साथीहरू। यो चाहिँ सुरुमा त्यो बाटो, त्यहाँ चाहिँ ठुलो मम्मीको घर हो। अनि यो चाहिँ हाम्रो फुपूहरूको चाहिँ यस्तो छ। सुरुमा चाहिँ यहाँ कागतीहरूको बोट छ, अनि टोइलेट बाथरुम, अनि वरिपरि यस्तो फुलहरू छ है साथीहरू। यहाँ चाहिँ कागतीको बोटहरू, फुलहरू छ। अनि यो चाहिँ ठुलेको घर हो। यो चाहिँ हाम्रो फुपूहरूको घर हो। यो चाहिँ भूकम्प आउँदाखेरि बनाएको थियो क्या। अनि यो चाहिँ कागतीको बोटहरू छ यस्तो राम्रो। अनि त्यो ठुलो मम्मी, उनीहरूको तिन दाजुभाइको चाहिँ यता छ, चार दाजुभाइ, चार दाजुभाइमा जेठोको घर, कान्छोको घर, साइलाको घर, अनि माइलाको चाहिँ उता मूल घरमा छ। कति फुलहरू छ, कति राम्रो फुलहरू छ क्या हाम्रो फुपूहरूको, पुरै रोजै रोज। मेरो छोरीहरू चाहिँ पानी आमालाई के के टिप्दै आएको। यो चाहिँ हाम्रो ठुलेको घर, त्यहाँ चाहिँ भुले गुन्यो चोलो दुइटा नानीहरूको। अनि यहाँ बिस रोज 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 घर, यहाँ पानीको छ। यो चाहिँ के हो? अनि यो चाहिँ घरहरू छ यहाँ लु। 21 गतेको बेहुली चाहिँ सरसफाइ गर्दैछ, हामी चाहिँ भिडियो गर्दैछु। यो त रोजै रोज हाम्रो फुपूहरूको यो चाहिँ रोज गार्डन।
एकछिन बस्छु, थाकेँ म त।
21 गतेको बेहुली हो मेरो बहिनी चाहिँ। हो, यहाँ चाहिँ यस्तो राम्रो छ, फुलै फुल, फुलै फुल, कति राम्रो छ। चट्ट कस्तो राम्रो घाम लागेछ। हामी चाहिँ स्वस्थानी पूजाको लागि प्रसादहरू के के तयार गरेर आएको। यो चाहिँ बहिनीको रुम, हामी यहाँ सुत्छौँ, भाइको रुम यहाँ दुइटा, उता चाहिँ फुपूहरू सुत्नुहुन्छ। यो यिनीहरूले चाहिँ यो सल्लाहको यो डल्ला टिपेर ल्याएको दुइटाले चाहिँ। यस्तो छ है साथीहरू, कति धेरै रोजहरू छ, कति राम्रो राम्रो झ्याप्पै झ्याप्पको छ। यो ठुलो मम्मीहरूले आलु रोप्नुभएको। अनि रोजहरू कस्तो राम्रो राम्रो छ क्या। ब्राइडललाई चाहिँ रोज किन्नै पर्दैन साथीहरू। अनि यो साइडमा चाहिँ लसुनहरू रोप्नु भएको थियो अरे, आलुहरू। अनि बहिनीको यहाँ टेन्ट टाङ्ने भएको भएर चाहिँ सबै उखालेर रेडी बनाउनु भएको छ। यस्तो राम्रो छ। ऊ त्यो सबैभन्दा माथि चाहिँ शारदाको मम्मीहरूको घर हो, बोजूहरूको। अनि त्यो डाँडा कटेर चाहिँ फेरि हाम्रो मामाको घरमा घर आउँछ साथीहरू। कस्तो राम्रो छ भने त, तिहार फुल अझै पनि फुलेर कस्तो राम्रो भइरहेको छ है। हेर्नु कति राम्रो भ्यू देखिरहेको छ साथीहरू। डाँडा काँडा यस्तो राम्रो देखिरहेको छ है। हाम्रो फुपूहरूको कस्तो मजाले घाम लागिरहेको छ। त्यो चाहिँ गुन्यो चोलोको लागि चाहिँ टेन्ट टाँगिसक्यो साथीहरू। उखुको कान्ला चाहिँ सानो भए पनि बेसरी गुलियो छ अरे। अनि हाम्रो फुपूको त एभोकाडोको बोट, त्यहाँ कागतीको बोट छ। त्यहाँ फुपूहरूको बारी हो। त्यो ठुलो मम्मीहरूको, ठुलो मम्मी चाहिँ कसरी भन्यो भने पुसाइको चाहिँ दाइ हो, अनि हाम्रो मम्मीको चाहिँ दिदी हो नि त। अनि त्यही भएर मैले ठुलो र ठुलो भन्छ कि साथीहरू। यता चाहिँ आलु के गरेको छ, बिहेको लागि सबै रेडी गरिरहेको छ। ए, कति राम्रो हेर्नु त, कति राम्रो भ्यू देखिरहेको छ साथीहरू। हिजो चाहिँ हामी अलिक छिटो उठेको थियो भने आज चाहिँ अलिक ढिलो उठेको थियो कि हामी चाहिँ 7 बजे। अनि त्यहाँ गएर सजाए भनौँ न, स्वस्थानी पूजाको लागि चाहिँ अलिकति हेल्प गरेर आएको हामी चाहिँ। अनि अहिले चाहिँ कस्तो मजाको घाम लागिरहेको छ। मेरो छोरी त्यहाँ कराइरहेछ। अनि यो चाहिँ छेपी प्याज लसुन जस्तै बास्ने अनि प्याज पनि रहेछ। यो चाहिँ फुपूहरूकै होला कि ठुलो मम्मीको होला, त्यो चाहिँ थाहा भएन। पहिला पहिला चाहिँ म कति बस्थेको यहाँ, अनि अहिले चाहिँ वैशाखमा मामा घर आएको थिएँ, त्यसपछि बल्ल हो। हेर्नु त कति राम्रो देखेछ ठुलो मम्मीको घर, अनि फुपूको घर, अनि त्यो माथिको चाहिँ ठुलेको घर, त्यसपछि भिक्षुहरूको घर, अनि सुजुहरूको घर, अनि हाम्रो फुपूहरूको मूल घर चाहिँ उता पारिपट्टि छ। अनि यो चाहिँ च्यान्डर हो क्या साथीहरू, च्यान्डर र बारी पनि उ त्यो सल्लाहको रुखै रुख छ। अहिले चाहिँ लालीगुराँस फुल्ने समय भएको रहेनछ, त्यही भएर लालीगुराँस चाहिँ फुलेको छैन। अनि बिहेको लागि आधी गरेर अलिकति चाहिँ बाँकी राखेको रहेछ आलुहरू चाहिँ के गर्नलाई।
रोप आलुहरू चाहिँ बाँकी राखेर चाहिँ के फागुन भनेको थियो, तर ज्वाइँको घरपट्टि हजुरबा बिरामी हुनुहुन्छ अरे, त्यही भएर चाहिँ अलिक सार्नु परेको। त्यही भएर हाम्रो भाइको चाहिँ फेरि 22 गते छ, अनि हामी चाहिँ 21 गते बिहेको दिनमा चाहिँ घर फर्किन्छौँ साथीहरू। हामी चाहिँ अस्ति आएको, आजसम्म 3 दिन भइसक्यो है आएको चाहिँ। यति सोपो साग, धनियाँहरू, आलुहरू कस्तो मजाले फलेको छ हेर्नु न। गाउँ कस्तो राम्रो छ। ठुलो मम्मीहरूले चाहिँ तोरी रहेछ, कोही तोरी फुल्न लाग्यो, कोही तोरी चाहिँ फुलिसकेको छ क्या, कति राम्रो। अनि त्यो डाँडा पारी चाहिँ हाम्रो मामा घर हो। हामी चाहिँ हिँड्न सक्दैन कि साथी, म चाहिँ एकदम मोटो पनि छु, अनि धेरै भयो नि त, हिँड्न लागि दम बढेको जस्तो हुन्छ, स्यास्या र फ्याफ्या, अगाडि जाला भने त पछाडि मात्र जान खोज्छ। त्यही हो साथीहरू। उता पाखामा नि घरहरू छ साथीहरू। त्यता चाहिँ बाह्र बिसे पाखा भन्छ, यो चाहिँ गौरी गाउँ। अनि यो अलिकति यो पारी उतापट्टि गाउँ छ, त्यो चाहिँ ज्यामिरे, त्योभन्दा उतापट्टि गाउँ छ माथिल्लो ज्यामिरे, तल्लो ज्यामिरे। अनि हाम्रो मामाहरूको चाहिँ खोलमा डाँडा भन्छ साथीहरू। यस्तै हो साथीहरू। अनि भरे भरे चाहिँ गुन्ने चोलोको नानीहरूको मामाहरू आउँछ है साथीहरू। अहिले चाहिँ भिडियो यति नै अहिले। ओके, बाई बाई साथीहरू।